मङ्पु विभाग अन्तर्गत सिम्ले युनाइटेड बोइज क्लब मङ्पुद्वारा विगत धेरै वर्ष अघिदेखि आयोजन गर्दै आइरहेको स्वर्गीय निरुकला तामाङ स्मृति विजेता कप साथै स्वर्गीय नन्दमाया राई स्मृति उपविजेता कप नकआउट फुटबल टुर्नामेन्टको पाँचौं संस्करण आगामी 18 डिसेम्बरदेखि सुरु हुने आयोजक पक्षले बताएका छन्। यहाँको शारदा विद्यालय नजिक स्थित मङ्पु विभागीय जनमैदानमा सम्पन्न हुने टुर्नामेन्टको प्रत्येक दलमा 9 जना पूर्ण खेलाडी साथै 3 जना अतिरिक्त खेलाडीवर्ग रहनेछन् भने यसपालि टुर्नामेन्टमा सीमित दलहरूलाई मात्र समावेश गराउने निर्णय क्लबले लिएको छ। यसको साथै टुर्नामेन्टको विजेता दल एवं उपविजेता दललाई प्रदान गरिने नगद राशिलाई केही बढोत्तरी गर्दै यस संस्करण उसो विजेता दललाई 70,000 साथमा 1 तोला सुनको प्लेट जडित स्वर्गीय निरुकला तामाङ स्मृति कप अनि उपविजेता दललाई 40,000 साथमा स्वर्गीय नन्दमाया राई स्मृति कप प्रदान गर्ने निर्णय पनि गरेको छ। जानकारी दिँदै आयोजक पक्षले इच्छुक दलहरूले चाँडो सम्पर्क गरिदिने अपिल पनि गरेका छन्।
नमस्ते, हामी सिम्ले युनाइटेड बोइज क्लब मङ्पु विभाग मङ्पुको तर्फबाट आज यहाँहरू जति पनि यस भिडियो अथवा यस च्यानल हेरिरहनु भएको छ, हजुरहरूलाई हामी आज यस भिडियो मार्फत तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि हामीले सम्पन्न गर्दै आइरहेको स्वर्गीय निरुकला तामाङ स्मृति कप साथै स्वर्गीय नन्दमाया राई उपविजेता कपको पाँचौँ संस्करण हामी यस वर्षको 29 डिसेम्बरदेखि हामी सम्पन्न गर्न लागिरहेका छौँ र यो जानकारी तपाईँहरूमा साझा गर्न गइरहेका छौँ। र विशेष गरी यसपालि हामीले यस टुर्नामेन्टको विजेता दललाई पनि हामीले नगद राशिको रूपमा केही बढोत्तरी गर्दै 70,000 साथै उपविजेता दललाई 40,000 गरेर हामी प्रदान गर्नेछौँ भने उपविजेता दललाई हामीले आकर्षक ट्रफीको रूपमा स्वर्गीय निरुकला तामाङ स्मृति कप हामी प्रदान गर्नेछौँ, जसमा यहाँलाई विदित भएको कुरो, जसमा 1 तोला सुनको प्लेट हामीले जडान गरेका छौँ भने उपविजेता दललाई 40,000 नगद राशिको साथमा हामी एउटा आकर्षक ट्रफी स्वर्गीय नन्दमाया राई स्मृति कप हामी प्रदान गर्नेछौँ। र यो हाम्रो यस पाँचौँ संस्करण आगामी 29 डिसेम्बरदेखि सुरु भएर सोझै यसको फाइनल खेल आउने 2020 को जनवरी, 27 जनवरी दिन हामी यसको फाइनल खेल हामी सम्पन्न गर्नेछौँ। र जति पनि यस भिडियो मार्फत यो जानकारी पाउनुहुने सम्पूर्ण फुटबल प्रेमी, खेल प्रेमी महानुभाववर्गलाई हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ। जति पनि यहाँहरू समक्ष फुटबल दलहरू छन्, यहाँहरूले यदि इच्छा अनुसार इच्छा भए हजुरहरूले हामी समक्ष सम्पर्क राख्न सक्नुहुनेछ। र हामी समक्ष यतिखेर कालिम्पोङबाट हामीसँग पोहोर सालसम्म रहिरहनु हुने सम्पूर्ण टिमहरू नै हामी समक्ष कालिम्पोङका नामी टिमहरू हामी समक्ष छन् भने सिक्किमका पनि उसै गरी सिक्किमका पनि हामी समक्ष पोहोरकै नामी टिमहरू हामी समक्ष छन् भने यसपालि सिलगढीबाट पनि हामी समक्ष टिमहरूले सम्पर्क गरिसकेका छन्। र अन्य जति पनि गत वर्षसम्म जति पनि हामी समक्ष सम्पर्कमा थिएनन् जति पनि दलहरू, र उहाँलाई यस भिडियो मार्फत यदि तपाईँहरूलाई इच्छुक भए तपाईँहरूले आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ र यहाँहरूले समयमै हामी समक्ष सम्पर्क राखेर आफ्नो दलको नाम दर्ता गराउन सक्नुहुनेछ। र हामीले क्लबले टिमको नाम दर्ता गराउने अन्तिम मिति हामीले डिसेम्बर 20 तारिक राखेका छौँ र यहाँले कृपया चाँडो गरी 20 डिसेम्बरभित्रमा यहाँहरूले आफ्नो टिमको नाम दर्ता गराउन सक्नुहुनेछ। र अन्तमा यस आयोजना हामीले स्तरीय रूपमा नै प्रदान गर्दै आइरहेका छौँ र यतिको स्तरीय अथवा सफलतापूर्वक हामीले सञ्चालन गर्नमा हामीलाई सहयोग पुर्याउनु हुने, गत वर्षहरूमा सहयोग पुर्याउनु हुने पहाडका हाम्रा कतिपय राजनैतिक पार्टीहरू सँगसँगै हाम्रा गाउँ ग्रामवासी, मङ्पु विभागवासी साथै सम्पूर्ण हाम्रा शुभचिन्तकहरूले हामीलाई सफल उहाँहरूको सहयोग हामीलाई प्राप्त भएको छ र उहाँहरूको सहयोग कारण नै हामीले यतिको आजसम्म हामीले यतिको हामीले सफलतापूर्वक अथवा स्तरीय यो खेल आयोजना हामीले गर्न सक्षम बनेका छौँ। र हामी यहाँहरूलाई पुनः फेरि अपिल गर्छौँ, आउने दिनहरूमा आउने आयोजना पनि यहाँहरूबाट हामी उत्तिकै गत वर्ष चाहिँ उत्तिकै हामीलाई न्यानो एउटा सहयोग र सुझावहरूको हामीलाई आवश्यकता पर्न जान्छ। र यहाँलाई अपिल गर्दै र सम्पूर्णलाई फेरि पनि हामी सिम्ले युनाइटेड बोइज क्लबको तर्फबाट आउने आगामी सम्पन्न हुने आयोजनामा फेरि पनि।